नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। एउटा विकास बैंकले चाहिँ आइपिओ आजदेखि खोलेको छ र त्यो कुन विकास बैंक रहेको छ र हामीले कति किता भर्न सक्छौँ र हामीले कसरी चाहिँ आइपिओ भर्न सक्छौँ र कम्पनीको चाहिँ कस्तो छ वित्तीय अवस्था त्यस बैंकको, हामी सम्पूर्ण कुराहरू चाहिँ आज यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। र यस विकास बैंकले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ यो साधारण शेयर सार्वजनिक निष्कासन चाहिँ आजदेखि खुला गरेको छ र यो वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूले आइपिओ बाँडफाँड भए पश्चात पुनः यो सर्वसाधारणका लागि निकाल्नेछ, पुनः सर्वसाधारणका लागि मिति घोषणा गरिनेछ। र त्यो सम्बन्धी पनि तपाईँहरू जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। र आज चाहिँ हामी यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि खोलिएको यो विकास बैंकको आइपिओको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। अब बाँकी कुराकानी चाहिँ विकास बैंकले प्रकाशित गरिएको आह्वान पत्र र नोटिसहरू हेरेर हामी बाँकी कुराहरू चाहिँ बुझ्नेछौँ साथीहरू।
आजबाट आइपिओ निष्कासन गरेको कम्पनी चाहिँ सालपा विकास बैंक लिमिटेड रहेको छ। यो चाहिँ डेभलपमेन्ट बैंक रहेको छ, सालपा विकास बैंक लिमिटेड। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट चाहिँ ख वर्गको चाहिँ इजाजत प्राप्त चाहिँ संस्था हो र एक जिल्ला चाहिँ कार्यक्षेत्र भएको चाहिँ यस बैंक हो। र रजिस्टर कार्यालय चाहिँ दिक्तेल नगरपालिकाको वडा नम्बर 2 खोटाङमा रहेको छ। यो कोशी प्रदेश अन्तर्गत रहेको छ र दिक्तेल नगरपालिकाको वडा नम्बर 2 मा चाहिँ यसको कार्यालय रहेको छ। र यो चाहिँ आज चाहिँ निष्कासन गरेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ साधारण शेयर र सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला बारेमा सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको छ। र सालपा विकास बैंक लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी भनेको 52,23,88,000 रहेको छ। त्यसको चाहिँ 33% अर्थात् 17,23,88,000 रुपियाँ रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कित दरको चाहिँ 17,23,880 किता शेयर मध्ये यति चाहिँ सार्वजनिक निष्कासन गर्न लागेको हो हैन। 17,23,880 किता चाहिँ शेयर चाहिँ सार्वजनिक निष्कासन गर्न लागेको हो। र प्रचलित कानुन बमोजिम 10% चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याउनु पर्ने रहेको छ। जसमध्ये 10% भनेको तपाईँको 1,72,388 किता चाहिँ नेपाल सरकारबाट चाहिँ तपाईँहरू सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरेर चाहिँ विदेशमा बसी रोजगारी गरिरहनुभएका नेपाली नागरिकहरूका लागि चाहिँ आजबाट चाहिँ यो 2082 मङ्सिर 25 गतेदेखि चाहिँ निष्कासन चाहिँ यो खुल्ला गरेको छ साथीहरू। र यदि तपाईँ विदेशमा बस्नुहुन्छ र नेपाल सरकारबाट श्रम स्वीकृति लिएर चाहिँ विदेशमा बसेर रोजगारी गरिरहनु भएको छ भने तपाईँले यो अवसर चाहिँ तपाईँको लागि रहेको छ। यो भर्न पाउनुहुन्छ तपाईँहरूले र तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट खोलेर तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। यस सम्बन्धीको विस्तृत भिडियो पनि यसै च्यानलमा रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। र यो चाहिँ आजदेखि चाहिँ खुल्ला भएको हो र तपाईँहरूले यसमा चाहिँ न्यूनतम 10 किता र अधिकतम भनेको तपाईँले 25,000 किताका लागि चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो पर किता भनेको चाहिँ 100 रुपियाँ मात्र रहेको छ साथीहरू। 100 रुपियाँ तपाईँले 10 किता भर्दै हुनुहुन्छ भने न्यूनतम 10 किता भर्नै पर्ने हुन्छ र 10 किता भर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ 1000 रुपियाँ चाहिँ यसमा चाहिँ आवश्यक पर्ने हुन्छ साथीहरू। यो चाहिँ सालपा विकास बैंक रहेको छ। र अरू तपाईँले यसको विवरण पत्रहरू हेर्न चाहिँ कहाँ सक्नुहुन्छ भन्दाखेरि तपाईँले मुक्तिनाथ क्यापिटलमा तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। वेबसाइटमा पनि रहेको छ विवरण पत्र, त्यहाँ कम्पनीको सम्पूर्ण आय व्यय लगायत कम्पनीको अन्य कुराहरूको जानकारी तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड नारायण चौक नक्साल काठमाडौँ र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले सालपा विकास बैंक लिमिटेड दिक्तेल खोटाङ जिल्लामा पनि रजिस्टर कार्यालय रहेको छ, तपाईँले वेबसाइटमा पनि यसको विवरण पत्र हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले नेपाल धितोपत्र बोर्डको वेबसाइट www.7.gov.np बाट पनि तपाईँले चाहिँ यसको विवरण पत्रहरू हेर्न सक्नुहुन्छ। अब कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले यसले चाहिँ सजिलै तपाईँले मेरो सेयरबाट चाहिँ सजिलै भर्न सक्नुहुन्छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका र सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएको शाखा कार्यालय तथा सिडिएसएन क्लियरिङ लिमिटेडबाट चाहिँ निर्माण गरेको सफ्टवेयरबाट चाहिँ मेरो सेयर अनलाइन प्रयोग गरी चाहिँ सिआसमा प्रणाली मार्फत तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। भनेको अर्थ तपाईँले मेरो सेयर मार्फत चाहिँ सजिलै आवेदन दिन सक्नुहुन्छ। तपाईँको खातामा चाहिँ पर्याप्त ब्यालेन्स हुनु पर्यो। तपाईँले 10 किता भर्नुपर्ने हुन्छ न्यूनतम। तपाईँले अधिकतम आफूलाई कति इच्छा लाग्छ तपाईँले भर्न सक्नुहुन्छ। यो चाहिँ वैदेशिक रोजगारीमा रहेकाका लागि हो र वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूका लागि खुल्याएर यसको टाइम सकेर बाँडफाँड भइसके पछाडि चाहिँ सर्वसाधारणका लागि खुल्नेछ साथीहरू। यो चाहिँ तपाईँहरूले आजदेखि खुलेको हो, 29 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ र यदि 29 गतेसम्म सम्पूर्ण किताहरू बिक्री भएन भने 10 गतेसम्म लम्बिन सक्ने सम्भावना चाहिँ रहेको छ साथीहरू। र अब नेटवर्क सम्बन्धीको तालिका भनेर यहाँ दिएको छ। यहाँ चाहिँ नेटवर्कको कुरा गर्नुपर्दा प्रति सेयर आम्दानी भनेको छ, यो इपिएस भनेको छ। 80-81 को कुरा गर्नुपर्दा चाहिँ यो 0.09 रहेको छ। त्यहाँभन्दा अगाडि चाहिँ यो ऋणात्मक रहेको थियो प्रति सेयर आम्दानी हैन। र नेटवर्कको कुरा गर्नुपर्दा चाहिँ 101 रुपियाँ 20 पैसा रहेको छ यो वास्तविक 80-81 को। र अब असार मसान्तसम्मको चाहिँ यो अपरिष्कृत भनेको छ, यो चाहिँ 2 रुपियाँ 24 पैसा र 105 रुपियाँ 4 पैसा रहेको छ। र जगेडा कोष चाहिँ यो पोजिटिभ नै रहेको देख्न सकिन्छ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा क्रेडिट रेटिङ अब कुनै पनि कम्पनीले चाहिँ आइपिओ निकाल्नु पूर्व चाहिँ क्रेडिट रेटिङ गराउनुपर्छ। यो क्रेडिट रेटिङ 2081 पौष 17 गते चाहिँ गरेको रहेछ हैन। IRNB प्राप्त गरेको छ, जसले चाहिँ high risk of the default regarding timely servicing of the financial obligation भन्ने जनाउँछ। जसको अर्थ चाहिँ के हुन्छ भने क्रेडिट रेटिङले समयमै वित्तीय दायित्व भुक्तानीको सन्दर्भमा चाहिँ उच्च स्तरको चाहिँ जोखिम रहेको बुझाउँदछ भनेको छ। यसले IRNB चाहिँ रेटिङ प्राप्त गरेको छ साथीहरू। र यो 2081 9 17 गते चाहिँ यो रेटिङ प्राप्त गरेको हो र बहाल रहने भनेको 9 14 गतेसम्म बहाल रहन्छ, त्यसपछि पुनः अब फेरि रेटिङ हुन्छ हैन। र यो चाहिँ मिति 2082 मा मङ्सिर 16 गते नागरिक दैनिकमा प्रकाशित आह्वान पत्र वा निष्कासनको कम्पनीको वेबसाइटमा अथवा निष्कासन तथा बिक्री प्रबन्धकको वेबसाइटमा चाहिँ हेर्न सक्नुहुनेछ भनेको छ। विस्तृत विवरण चाहिँ यो नागरिक दैनिकमा चाहिँ प्रकाशित भएको रहेछ हैन। अब लगानीकर्ताले चाहिँ तपाईँले यो आइपिओ भन्नुभन्दा पहिला चाहिँ विवरण पत्र पढ्नुपर्ने हुन्छ। विवरण पत्र कसरी पढ्ने, कहाँ पाइन्छ त्यो कुराकानी गरौँ। तपाईँको विवरण पत्र चाहिँ तपाईँ सेभेनको वेबसाइटमा जानुभयो भने यहाँ सेभेन, जस्तै म यहाँ सेभेनको वेबसाइटमा जाँदैछु हैन। seven.gov.np हान्नुभयो भने तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ प्रस्पेक्टर भन्ने रहेको छ, सालपा विकास बैंक रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ विवरण पत्र हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले कम्पनीको बारेमा A to Z कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यो 57 पेजको रहेको छ। यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ हैन कम्पनीको बारेमा। अर्को भनेको तपाईँले विवरण पत्र यहाँ मुक्तिनाथ क्यापिटलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको सालपा विकास बैंकको आफ्नै वेबसाइट पनि रहेको छ। आफ्नै वेबसाइटमा पनि यहाँ आह्वान पत्रहरू राखिएको छ। तपाईँले त्यहाँ गएर पनि यसको विवरण पत्रहरू पढेर अझ बुझ्न सक्नुहुन्छ। र अब हामी कम्पनीको अन्य कुराकानी गरौँ। अब पछाडि चाहिँ अब वैदेशिक रोजगारमा रहेका र अन्यलाई बाँडफाँड भइसके पछाडि सर्वसाधारणका लागि चाहिँ 14,39,179 किता चाहिँ सेयर निष्कासन गर्दैछ। यसको पनि अब बाँडफाँड भए पश्चात छिटै नै यसको पनि मिति घोषणा गरिनेछ। र अब अन्य कुराकानी गर्नुपर्दा अब कम्पनीको नाम भनेको तपाईँको सालपा विकास बैंक लिमिटेड भइहाल्यो होइन। यो चाहिँ कम्पनी, यसको विकास बैंकको रजिस्टर केन्द्रीय कार्यालय चाहिँ खोटाङ जिल्लामा रहेको छ। यो खोटाङ जिल्लामा मात्र कार्यक्षेत्र रहेको छ होइन। कुन ऐन अन्तर्गत स्थापना भएको भने कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ यो स्थापना भएको चाहिँ कम्पनी रहेको छ। र अहिलेसम्म कारोबार गर्ने स्थान भने 6वटा शाखा रहेको छ। यो खोटाङ जिल्लाभरिका 6वटा शाखाबाट चाहिँ यसले कारोबार गर्दै आइरहेको छ। र संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहासको कुराकानी गरौँ। र सालपा विकास बैंक लिमिटेड चाहिँ कम्पनी ऐन 2063 बमोजिम चाहिँ मिति 2068 साल 7/2 गते चाहिँ नेपाल सरकारको चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई 2069 4/1 मा चाहिँ नेपाल राष्ट्र बैंकबाट चाहिँ वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरी चाहिँ मिति 2069 4/1 गतेदेखि चाहिँ विकास बैंकले आफ्नो वित्तीय कारोबार सञ्चालन गरिरहेको छ होइन। र यो बैंक चाहिँ स्थापना समयमा चाहिँ खोटाङ जिल्लामा चाहिँ सञ्चालित वित्तीय संस्थाहरूमा तोकिएको न्यूनतम सङ्ख्या नपुगेको कारणले गर्दा सानो पुँजीको आधारमा विशेष व्यवस्था बमोजिम यस बैंकले चाहिँ मिति 2069 साउन 1 गतेदेखि इजाजत प्राप्त गरी चाहिँ कारोबार सुरु भएको हो। र बैंकको स्थापनाका अगाडि वर्षहरूमा मुलुकमा व्याप्त द्वन्द्वका कारण जिल्लाको सदरमुकाम दिक्तेलभन्दा अन्य स्थानहरूमा एसेलु खर्क, खोटाङ बजार र बाक्सिला बजारमा सञ्चालित राष्ट्रिय वाणिज्य बैंकहरूको शाखाहरू पनि बन्द भई खोटाङ जिल्लाभरिका कारोबार दिक्तेल बजार स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट मात्र कारोबार भइरहेको अवस्थामा रहेको थियो र खोटाङ जिल्लाको चाहिँ वित्तीय कारोबारको एउटा शाखाबाट मात्र हुँदा आम सेवाग्राही जनतालाई आफ्नो खाताबाट रकम निकाल्न कयौं दिनसम्म पालो पर्खनु पर्ने बाध्यता थियो र सदरमुकामभन्दा टाढा टाढाको विद्यालय प्रधानाध्यापक आफ्नो विद्यालयको चौमासिक निकासा लिन 3-4 दिनसम्म कुर्नुपर्ने बाध्यता र सदरमुकाममा बस्दा आफ्नो महत्त्वपूर्ण समय र रकम खर्च हुन जान्थ्यो र यस्तो विकराल परिस्थितिमा चाहिँ खोटाङका लगानीकर्ताहरूको पहलमा चाहिँ कदममा चाहिँ कुनै पनि बैंक स्थापना गरी जनतालाई सेवा प्रदान गर्न सकिन्छ भन्ने ध्येयले चाहिँ सामाजिक रूपमा क्रियाशील साथीभाइहरू पटक पटक अनौपचारिक बैठक बसी चाहिँ बैंक गठन तथा सञ्चालन गर्न सकिन्छ भन्ने निष्कर्षका साथै यो बैंक चाहिँ स्थापना भएको थियो भनेको छ। कम्पनीको तपाईँले इतिहास चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ कसरी चाहिँ स्थापना भयो भनेर चाहिँ। र कम्पनीको आधारभूत सेयर चाहिँ कोसँग कति रहेको छ भन्ने रहेको छ, जस्तै अध्यक्षसँग कति रहेको छ र उहाँको चाहिँ अनुभव के छ, यो सम्पूर्ण कुराहरू चाहिँ यो बैंकले प्रकाशित गरेको आह्वान पत्रमा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ होइन। यहाँ अब अन्य कुरा भनेको तपाईँको अब नाफा नोक्सानको कुरा तपाईँलाई हेर्न मन लाग्छ भने तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ र कम्पनीको सकारात्मक पक्ष के के छ, नकारात्मक पक्ष के के छ होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। र यो 29 गतेसम्म भर्न सकिने कुरा भयो। र तपाईँले यो अब मुक्तिनाथ क्यापिटल 7 होइन, कम्पनीको आफ्नै वेबसाइटबाट पनि यो आह्वान पत्र तथा विवरण पत्र चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र आजको हाम्रो जानकारीमूलक भिडियो यी नै थियो, यति नै थियो। र तपाईँहरूलाई केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।